हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियो चाहिँ नेपाल प्रहरी प्राविधिक प्रहरी जवानको लिखित परीक्षा सम्बन्धी एउटा सेट लिएर आएको छु। यसको पूर्णाङ्क 100 रहनेछ भने उत्तीर्णाङ्क भनेको 40 रहनेछ। र तपाईँहरूले यहाँनिर चाहिँ यो विषयगतमा चाहिँ के गर्नुपर्नेछ भन्दाखेरि कीलाई अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। यदि की उल्लेख गरिएन भने तपाईँहरूको एन्सर रद्द हुन्छ, एन्सर किनी रद्द हुन्छ। अब यहाँ रहेको छ नेपाली, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा सबै मिलाएर 100 अङ्कको छ। अब सुरुमा रहेको छ सामान्य ज्ञान, सञ्चार, सङ्गीत, सूचना प्रविधि, कम्प्युटर, 40 इन्टु 1 बराबर 40, 40वटा प्रश्न रहनेछन्। अब यहाँ ढिला नगरिकन हामी प्रथम प्रश्नमा जाउँ। प्रथम प्रश्न रहेको छ सन् 2024को चिकित्सक शास्त्र फिलोसोफी अफ मेडिसिन तर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। अब 2024को चाहिँ फिजियोलोजी अफ मेडिसिनको पुरस्कार चाहिँ भिक्टर एम्ब्रोस र ग्यारी रुबकुनलाई प्रदान गरिएको थियो। यस्तै गरी दोस्रो नम्बरमा हेरौँ, पेरिस 2024 ओलम्पिक खेलकुदमा सबैभन्दा धेरै स्वर्ण पदक जितेर कुन राष्ट्र पहिलो स्थानमा भएको थियो भनेको छ। अब यहाँनिर हामीलाई जनवादी गणतन्त्र चीन 40, संयुक्त राज्य अमेरिका 40, जापान स्वर्ण 20 स्वर्ण, फ्रान्स 16 भनेको छ। यसमा चाहिँ के छ भन्दाखेरि 2024को ओलम्पिक खेलकुदको सबभन्दा धेरै स्वर्ण पदक जितेर प्रथम हुने राष्ट्र चाहिँ को थियो भन्दाखेरि संयुक्त राज्य अमेरिका थियो। संयुक्त राज्य अमेरिका जसले 40 स्वर्ण जितेको थियो र कुल पदक 126 भएको थियो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ कतार एयरवेज कुन देशको राष्ट्रिय वायु सेवा कम्पनी हो भनेको छ। अब साथीहरू यसमा बुझ्नको लागि सिम्पल वेमा कतार भनेको छ भने कतारकै हो भनेपछि हामीले के गर्न सक्यो, कतारको भन्न सक्यो। यसै गरी 4 नम्बरमा रहेको छ दोस्रो विश्वयुद्धका बेला नाजी जर्मनीद्वारा लाखौँ युहुदी समुदायका व्यक्तिहरूको सामूहिक नरसंहार गरिएको घटनालाई के भनिन्छ भनेको छ। अब यसलाई चाहिँ होलोकास्ट भनिन्छ है, होलोकास्ट भनिन्छ। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ ग्युयाना कुन महादेशमा पर्ने देश हो भनेको छ। ग्युयाना चाहिँ दक्षिण अमेरिकामा पर्छ। कहाँ पर्ने रहेछ? दक्षिण अमेरिकामा पर्ने देश भयो। यस्तै गरी 6 नम्बरमा रहेको छ सशस्त्र प्रहरी ऐन 2058 बमोजिम सशस्त्र प्रहरी बलको काम, कर्तव्य र अधिकार मध्ये तलका कुन कार्य पर्दछ भनेको छ। सशस्त्र प्रहरीको कुराहरू थोरै रिलेटेड गर्न पाइन्छ। यस्तै गरी यहाँनिर भनेको छ नेपालको कुनै भागमा भएको वा हुन सक्ने पृथकतावादी गतिविधिलाई नियन्त्रण गर्ने, आतङ्कवाद विरोधी कारबाहीमा सहयोग गर्ने, भिभिआइपी र भिआइपीहरूको सुरक्षा गर्ने भनेपछि तिनटै पऱ्यो भने चाहिँ माथिका सबै भए, यो कुरा पनि हामीले बुझ्नु पर्यो। यस्तै गरी सातौँ नम्बरमा रहेको छ, सातौँ नम्बरमा नेपालको संविधानको कुन धारामा नेपाल प्रहरीको परिचालन सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधानको धारा 268मा नेपाल प्रहरीको परिचालन सम्बन्धी व्यवस्था गरिएको छ साथीहरू। यहाँनिर अब हामीले बुझ्नुपर्ने कुरा हामी प्रश्न नम्बर सातौँमा थियौँ। प्रश्न नम्बर सातको उत्तर के रहेको छ भन्दाखेरि नेपालको संविधानको कुन धारामा भनेको छ प्रहरी परिचालन सम्बन्धी व्यवस्था 268मा भइहाल्यो। यसमा त हजुरहरूलाई कुनै कन्फ्युजनै छैन। यस्तै गरी अब हामी प्रश्न नम्बर 8मा जाउँ। प्रश्न नम्बर 8मा रहेको छ लिच्छवी कालका प्रसिद्ध राजा अंशुवर्माकी छोरी भ्रिकुटीको विवाह तिब्बतका कुन राजासँग भएको थियो भनेको छ। लिच्छवी कालका प्रसिद्ध राजा अंशुवर्माकी छोरी भ्रिकुटीको विवाह चाहिँ तिब्बतका शङ्करचन गम्पोसँग भएको थियो है, शङ्करचन गम्पोसँग भएको थियो। यस्तै गरी 9 नम्बरमा रहेको छ लिच्छवी कालमा गाउँ स्तरको प्रशासनिक इकाइलाई के भनिन्थ्यो भनेको छ। लिच्छवी कालमा चाहिँ गाउँ स्तरको प्रशासनिक इकाइलाई चाहिँ ग्राम भनिन्थ्यो। के भनिन्थ्यो? ग्राम भनिन्थ्यो। यसै गरी दसौँ नम्बरमा रहेको छ नेपालको संविधान अनुसार सङ्कटकालीन अवस्थामा समेत निलम्बन नहुने पूर्ण रूपमा कायम रहने मौलिक हक दिएको मध्ये कुन हो भनेको छ। अब यहाँनिर स्वतन्त्रताको हक यो के हुन्छ, सङ्कटकालको बेलामा हट्छ, समानताको हक पनि हट्ने भयो, अपराध पीडितको हक पनि हुँदैन भनेपछि यहाँ दिएको मध्ये चाहिँ समानपूर्वक बाँच्न पाउने हक चाहिँ के हुँदैन भन्दाखेरि निलम्बन हुँदैन है सङ्कटकालको बेलामा पनि। यस्तै गरी 11औँ नम्बरमा जाउँ।
न्याय नपाए गोर्खा जानु भन्ने प्रसिद्ध उखान है, उखान कुन राजाको पालादेखि चलेको थियो भनेको छ। न्याय नपाए गोर्खा जानु भन्ने उखान चाहिँ राम शाहको पालादेखि चलेको थियो। यस्तै गरी अब हामी 12औं नम्बरमा जान्छौँ। 12 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। ऐतिहासिक कालमा निश्चित अवधि वा काम भुक्तानीका लागि साहु कहाँ बधुवा श्रमिकका रूपमा बस्ने प्रथालाई के भनिन्थ्यो भनेको छ। ऐतिहासिक कालमा निश्चित अवधि वा काम भुक्तानीका लागि साहुका बधुवा श्रमिकका रूपमा बस्ने प्रथालाई चाहिँ कमैया वा बाद प्रथा भनिन्थ्यो, कमैया या बाद प्रथा भनिन्थ्यो। यसै गरी 13 नम्बरमा रहेको छ, सर्वोच्च अदालतले प्रधान न्यायाधीश कति वर्षको उमेरमा आफ्नो पदमा बहाल रहन सक्ने व्यवस्था नेपालको संविधानमा गरेको छ भनेको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्ने व्यवस्था गरिएको छ भनेको छ। 65 वर्षसम्मको उमेरमा। यस्तै गरी 14 नम्बर रहेको छ, काठमाडौँका अन्तिम मल्ल राजा को हुन् भनेको छ। काठमाडौँका अन्तिम मल्ल राजा भनेका जयप्रकाश मल्ल हुन्, जसलाई अभागी राजा पनि भनेर चिनिन्छ। पृथ्वीनारायणसँग शाहसँग छाता र जुत्ता माग्ने राजा पनि यिनी हुन्। यस्तै गरी 15 नम्बरमा पशुपतिनाथको मन्दिर स्थापना गर्ने तथा नेपालमा गोला प्रथाबाट जग्गा जमिनको व्यवस्था गर्ने लिच्छवी राजा को हुन् भनेको छ। पशुपतिनाथको मन्दिरको स्थापना गर्ने तथा नेपालमा गोला प्रथाबाट जग्गा जमिनको व्यवस्था गर्ने लिच्छवी राजा चाहिँ प्रचण्डदेव हुन्, प्रचण्डदेव हुन्। यस्तै गरी 16औं नम्बरमा जाउँ। 16 नम्बरमा रहेको छ, नेपालको इतिहासमा वीर अस्पतालको निर्माण गर्ने तथा दास प्रथाको उन्मूलन घोषणा गर्ने राणा प्रधानमन्त्री को थिए भनेको छ। नेपालको इतिहासमा वीर अस्पतालको निर्माण गर्ने तथा दास प्रथाको उन्मूलनको घोषणा गर्ने राणा प्रधानमन्त्री चाहिँ वीर शमशेर थिए, वीर शमशेर थिए। यस्तै गरी 17 नम्बरमा राष्ट्रिय जनगणना 2078 को अन्तिम प्रतिवेदन अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये सहरी क्षेत्रमा सहरी जनसङ्ख्याको हिस्सा कति प्रतिशत पुगेको छ भनेको छ। सहरी जनसङ्ख्याको हिस्सा चाहिँ 66.17% पुगेको छ। यो अलिक महत्त्वपूर्ण छ साथीहरू, फेरि प्रश्न सुन्नुहोस्। राष्ट्रिय जनगणना 2078 को अन्तिम प्रतिवेदन अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये सहरी जनसङ्ख्याको हिस्सा कति प्रतिशत पुगेको छ भनेको छ। सहरी जनसङ्ख्याको हिस्सा चाहिँ 66.17% पुगेको छ। यसै गरी 18 नम्बरमा लेखक र तिनका साहित्यिक कृतिबीच जोडा मिलाउँदा तलका मध्ये कुन जोडी मिल्दैन भनेको छ। यहाँ हेर्नुहोस् है, बसाई लैनसिंह वाङदेल भनेको छ, शिरीषको फुल पारिजात ठिक छ, सेतो बाघ डायमन्ड शमशेर ठिक छ, पागल लक्ष्मीप्रसाद देवकोटा ठिक छ। भनेपछि यहाँ नमिल्ने भनेको बसाई चाहिँ लैनसिंह वाङदेलले लेखेका होइनन्, बसाई चाहिँ लीलाबहादुर छेत्रीले लेखेका हुन्। भनेपछि हाम्रो कुन मिलेन अप्सन? अप्सन ए मिलेन है, यो अप्सन ए मिलेन। यस्तै गरी 19 नम्बरमा रहेको छ, प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन कुन देशमा जन्मेका नागरिक हुन् भनेको छ। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन चाहिँ बेलायतमा होइन, अमेरिकामा होइन, इटलीमा होइन, भनेपछि कहाँ जन्मेका रहेछन्? अल्बर्ट आइन्स्टाइन जर्मनीमा जन्मेका थिए। यस्तै गरी 20औं नम्बर प्रश्न रहेको छ, कुन मल्ल राजाको पालामा काठमाडौँ उपत्यकामा भयङ्कर अनिकाल दुर्भिक्ष परेको थियो र उनलाई अभागी राजा समेत भनेर चिनिन्छ भनेको छ। अब काठमाडौँ उपत्यकामा भयङ्कर अनिकाल परेको र अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ, उनकै पालामा भएको थियो। अब हामी कम्प्युटर सम्बन्धी प्रश्नहरूमा जाउँ। 21 नम्बरमा 1 टेराबाइट बराबर कति हुन्छ भनेको छ। 1 टेराबाइट बराबर 1024 GB हुन्छ। यस्तै गरी हामी 22 नम्बरमा जाउँ। पर्मानेन्ट हार्ड डिस्क स्टोर भन्दा कसलाई चिनिन्छ? हार्ड डाटा स्टोर भन्दा कसलाई चिनिन्छ भनेको छ। ऱ्यामलाई होइन, केज मेमोरीलाई होइन, रजिस्टरलाई होइन, भनेपछि कसलाई चिनिने भयो? हार्ड डिस्कलाई। पर्मानेन्ट डाटा स्टोर गर्ने काम कसले गर्दो रहेछ? Store by hard disk. यस्तै गरी 23 नम्बरमा जाउँ। Which device is used to enter data into the computer भनेको छ। अब कम्प्युटरमा डाटा जहिले पनि इनपुट डिभाइसले गर्छ। जस्तै यहाँ मोनिटर के हो? आउटपुट हो। प्रिन्टर के हो? आउटपुट हो। सिपियु भने कन्ट्रोल युनिट भयो भनेपछि यहाँ इनपुट युनिट भनेको त किबोर्ड हो। भनेपछि कम्प्युटरमा डाटा इन्ट्री गर्ने काम कसले गर्छ? किबोर्डले गर्छ। भनेपछि option number C is correct answer. यस्तै गरी ढिला नगरिकन अब हामी 24 नम्बरतर्फ जान्छौँ। 24 नम्बरमा हामीलाई भनेको छ which of the following is a text styling features of MS Word भनेको छ। एमएस वर्डमा चाहिँ टेक्स्टलाई स्टाइलिङ फिचर्समा लाने काम कसले गर्छ भन्दाखेरि वर्ड आर्टले गर्छ। कसले गर्छ? वर्ड आर्टले गर्ने भयो। यस्तै गरी 25औं नम्बरमा रहेको छ, Shortcut key to open a new blank document in MS Word. अब एमएस वर्डमा नयाँ ब्ल्याङ्क डकुमेन्ट ओपन गर्नको लागि कुन सर्टकट कीको प्रयोग गरिन्छ भनेको छ। यसमा चाहिँ कन्ट्रोल एनको प्रयोग गरिन्छ, कन्ट्रोल एनको प्रयोग गरिन्छ। यस्तै गरी अब प्रश्न रहेका छन् सञ्चार, सङ्गीत र सूचना प्रविधिबाट। 26औं नम्बरमा सारङ्गी कुन प्रकारको बाजा हो भनेको छ। सारङ्गी भनेको तत बाजा हो, भनेको तारबाट बजाइने, तारको माध्यमबाट बजाइने बाजा भयो। यस्तै गरी 27औं नम्बरमा रहेको छ नौमती बाजामा देखाएका मध्ये कुन बाजा पर्दैन भनेको छ। नौमती बाजामा चाहिँ जस्तै सनाई पर्ने भयो, नरसिंगा पर्ने भयो, ट्याम्को पर्छ भने चाहिँ नपर्ने भनेको यो मुर्सुङ्गा पर्दैन भने चाहिँ अप्सन नम्बर सी चाहिँ हाम्रो सही उत्तर भयो। यस्तै गरी 28औं नम्बरमा रहेको छ कौराहा नृत्य कुन समुदायको मुख्य परम्परागत नृत्य हो भनेको छ। अब राईको होइन, थारूको होइन, गुरुङको होइन भने चाहिँ अभियसली मगरको भयो। यस्तै गरी 29 नम्बरमा रहेको छ पूर्वीय सङ्गीतमा सा स्वरको पूर्ण रूप देखाएका मध्ये कुन हो भनेको छ। पूर्वीय सङ्गीतमा सा स्वरको पूर्ण रूप चाहिँ षडज हो है, षडज हो। यस्तै गरी हामीले यसलाई खडज पनि भनिन्छ उच्चारण गर्दाखेरि। त्यस्तै 30औं नम्बरमा रहेको छ बाँसुरी बाजा बजाउँदा मुख्यतया के का लागि औँलाहरूको प्रयोग गरिन्छ भनेको छ। बाँसुरी बाजा बजाउँदाखेरि चाहिँ अब औँलाको प्रयोग के को लागि गरिन्छ भन्दाखेरि स्वर परिवर्तन गर्न अथवा धुन निकाल्न भयो। स्वर परिवर्तन गर्न, धुन निकाल्न चाहिँ हामीले औँलाको प्रयोग गरिन्छ। यसै गरी 31औं नम्बरमा रहेको छ नेपाली सङ्गीत आकाशमा स्वर सम्राट उपनामले कसलाई चिनिन्छ भनेको छ। नेपाली साङ्गीतिक आकाशमा स्वर सम्राट नामले चाहिँ नारायण गोपाललाई चिनिन्छ। कसलाई चिनिन्छ? नारायण गोपाललाई चिनिन्छ। यसै गरी 32औं नम्बरमा रहेको छ वायुमण्डलीय चाप एटमोस्फेरिक प्रेसर नाप्नका लागि कुन उपकरणको प्रयोग गरिन्छ भनेको छ। वायुमण्डलीय चाप एटमोस्फेरिक प्रेसर नाप्नको लागि चाहिँ ब्यारोमिटरको प्रयोग गरिन्छ, ब्यारोमिटरको प्रयोग गरिन्छ। यसै गरी 33 नम्बरमा रहेको छ गति स्पिड पत्ता लगाउने सूत्र कुन हो भनेको छ। स्पिड भनेको डिस्टेन्स भनेको अब हामीलाई चाहिँ गति भन्यो, स्पिड भन्यो, स्पिड निकाल्ने फर्मुला भनेको डिस्टेन्स बाई टाइम टेकन हो, डी बाई टी भनेपछि दूरी अपन समय हो। गति निकाल्ने के रहेछ? दूरी अपन समय। यसै गरी 34 नम्बरमा रहेको छ कार्य वर्क वा इनर्जीको एसआई इकाइ के हो भनेको छ। वर्क अथवा इनर्जीको एसआई इकाइ भनेको जुल भयो, जुल भयो। यस्तै गरी फोर्सको भनेको भए न्युटन हुन्थ्यो, हो पावरको भनेको भए वाट्स हुन्थ्यो, बुझ्नुभयो। यस्तै गरी 35 नम्बरमा रहेको छ आवृत्ति फ्रिक्वेन्सीको एसआई इकाइ के हो भनेको छ। फ्रिक्वेन्सीको एसआई इकाइ भनेको चाहिँ हर्ज हो। के रहेछ? हर्ज भयो। भनेपछि हाम्रो अप्सन कुन मिल्यो? अप्सन नम्बर ए मिल्न गयो। यस्तै गरी अब हामी प्रश्न नम्बर 26मा जाउँ। 26 नम्बर प्रश्नले के भनेको छ भन्दाखेरि कार्बन डाइअक्साइडको अणुसूत्र के हो भनेको छ। What is the chemical formula of carbon dioxide भनेको छ। कार्बन डाइअक्साइडको केमिकल फर्मुला भनेको के हो? CO2 भयो, CO2 भयो। यस्तै गरी 37 नम्बरमा रहेको छ। 37 नम्बरमा ओजोन ग्यासको एउटा अणुमा अक्सिजनका तिनवटा परमाणु हुन्छन्। यो भनाइ सही हो कि गलत हो भनेको ओजोन भनेपछि O3 हुन्छ भनेपछि यो भनाइ सरासर के हो? सही हो, मिल्छ। O3 हो नि त ओजोन भनेको त। अब यस्तै गरी हामी 38 नम्बरमा जाउँ। 38 नम्बरमा रहेको छ रासायनिक रूपमा साधारण नुन, साधारण नुन छ नि, रासायनिक रूपमा साधारण नुन एनएसिएललाई के भनिन्छ भनेको छ। एनएसिएललाई चाहिँ के भन्ने भयो? यो एनए भनेको सोडियम, सिएल भनेको क्लोरिन भयो, क्लोराइड भनिन्छ भने चाहिँ सोडियम क्लोराइड भयो भने चाहिँ अप्सन नम्बर बी हाम्रो एन्सर मिल्न जान्छ। भनेपछि रासायनिक रूपमा साधारण नुनलाई के भनिँदो रहेछ? कमन साल्टलाई चाहिँ सोडियम क्लोराइड भनिन्छ। यस्तै गरी 39 नम्बरमा रहेको छ ताप र विद्युतको सबभन्दा राम्रो कुचालक नन कन्डक्टर अथवा ब्याड इन्सुलेटर अधातु कुन हुन् भनेको छ। अब के छ? ताप र विद्युतको सबभन्दा राम्रो कुचालक भनेको छ है, सुचालक भनेको छैन, ध्यान दिएर हेर्नुहोस्। अब तामा सुचालक हो, राम्रोसँग सुचालक गर्छ, फलाम पनि हो, चाँदी पनि हो भनेपछि कुचालक भनेको हिरा भयो, काठ भयो, प्लास्टिक भयो। सुचालक भनेको जसले विद्युत तरङ्गलाई एक ठाउँबाट अर्को ठाउँमा सजिलै पुर्याउन मद्दत गर्छ। कुचालकले सक्दैन। जस्तै काठ भयो, प्लास्टिक भयो, हिरा भयो, यिनीहरूबाट विद्युतीय धाराहरू बहँदैनन्, यिनीहरू के भयो? कुचालक भयो भनेपछि option number B is correct answer. यस्तै गरी 40औं नम्बरमा रहेको छ डेङ्गु कुन रोग, डेङ्गु रोग कुन सूक्ष्मजीवको सङ्क्रमणको कारण लाग्दछ भनेको छ। डेङ्गु भनेको भाइरसको कारणले लाग्ने भयो। यस्तै गरी अब हामी बौद्धिक परीक्षणतर्फ लाग्छौँ, जसबाट 10वटा प्रश्न हजुरहरूलाई सोध्ने गर्छ र एउटा प्रश्नको एक अङ्क रहने गर्दछ। यस्तै गरी अब तपाईँहरूलाई सुरुमा छ, समूहमा नमिल्ने विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ नमिल्ने विकल्प भनेको के रहेछ हेर्नु है, काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा। अब हामीले दुईटा कुराले यहाँ हेर्न सकिन्छ है। जस्तै यहाँनिर काठमाडौँ, ललितपुर, भक्तपुर भनेको काठमाडौँ, ललितपुर, भक्तपुर काठमाडौँ उपत्यकाभित्र पर्ने जिल्ला भए, पोखरा परेन, यो अप्सन नम्बर डी परेन भन्दा पनि लगाउन सकियो। अब अर्को भनेको काठमाडौँ महानगर हो, ललितपुर पनि महानगर हो, पोखरा पनि महानगर हो, तर भक्तपुर नगरपालिका हो भनेपछि यो सेन्समा भक्तपुर एन्सर के हुँदैन, मिल्दैन। भनेपछि नमिल्ने विकल्प त यो पनि त भयो नि। भनेपछि क्वेसनले कुन सेन्समा सोधेको छ त्यो पनि हामीले बुझ्नु पर्यो है यस्तो केसमा। अब अहिले चाहिँ मैले यहाँ पोखरालाई एन्सर माने, किनकि मैले अब काठमाडौँको उपत्यकाभित्रका जिल्ला भनेर मानिदिएँ तिनवटालाई। अब यस्तै गरी हामी दोस्रो नम्बरमा छौँ। दोस्रो नम्बरमा रहेको छ, यदि तपाईँ पूर्व दिशातर्फ फर्केर उभिरहनु भएको छ र त्यहाँबाट घडीको सुई घुम्ने दिशा क्लकवाइजमा 90 डिग्री घुम्नुभयो भने अब तपाईँको अगाडि कुन दिशा पर्दछ भनेर बुझ्यो साथीहरू। अब तपाईँहरूले एउटा ठाडो लाइनको कल्पना गर्नुहोस् र तेर्सो लाइन। अब तपाईँ यहाँ बिचमा उभिरहनु भएको छ, पूर्वपट्टि हेरिरहनु भएको छ भनेपछि जस्तै तपाईँहरूलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेर थाहा छ नि, भनेपछि एउटा दिशाबाट अर्को दिशा पुग्दाखेरि हामी ठ्याक्कै 90 डिग्री घुम्छौँ, यो पनि बुझ्नुभयो। भनेपछि अब घडीको दिशा त कता कता हुँदै घुम्छ भन्दाखेरि जस्तै उत्तरबाट कतापट्टि आउँछ, उत्तरबाट पूर्वपट्टि आउँछ, पूर्वबाट दक्षिणपट्टि जान्छ, दक्षिणपट्टिबाट पश्चिमपट्टि जान्छ, पश्चिमबाट फेरि उत्तरपट्टि जान्छ। भनेपछि अब त्यहाँ कहाँ छ, पूर्वमा छ। मैले के भनेको छु, प्रत्येक दिशा 90 डिग्रीमा हुन्छन् भनेको छ। अब पूर्वपछि के आउँछ, दक्षिण आउँछ। भनेपछि पूर्वबाट दक्षिण जान 90 डिग्री लाग्छ भने घडीको दिशा भनेको त अब के हुन्छ, पूर्वबाट दक्षिणतर्फ जान्छ। भनेपछि ठ्याक्कै 90 डिग्री लाँदाखेरि पूर्वको 90 डिग्री कति भयो हो, कहाँ गएर हुन्छ भन्दाखेरि दक्षिणमा गएर हुन्छ। भनेपछि 90 डिग्री घुम्नुभयो भने अब तपाईँ कुन दिशामा हुनुहुन्छ भने चाहिँ दक्षिण दिशामा हुनुहुन्छ, बुझ्नुभयो होला। यदि अब तेस्रो नम्बरमा रहेको छ, यदि छोरालाई छोरी भनिन्छ, छोरीलाई छोरा भनिन्छ भने बुबालाई आमा भनिन्छ भने आमालाई के भनिन्छ, ध्यान दिएर हेर्नुहोस् है। छोरालाई छोरी भनिन्छ भने चाहिँ छोरीलाई छोरा भनिन्छ, बुवालाई आमा भनिन्छ भने आमालाई के भनिन्छ, बुवा भनिन्छ। यो कुरा बुझ्नुभयो। यस्तै गरी चौथो नम्बरमा रहेको छ, 0, 5, 10 र 15 खाली ठाउँ भर्नुहोस्। अब ध्यान दिएर हेर्नुहोस् है, यहाँ कतिको अन्तर भएको छ भन्दाखेरि पाँच पाँचको अन्तर हुँदै गएको छ कि। जस्तै जेरोबाट यहाँ पाँच, पाँचबाट फेरि पाँचवटा दस, दसबाट पाँचवटा 15, पन्ध्रबाट पाँचवटा भने कति हुन्छ, 20 हुन्छ। भने चाहिँ हाम्रो एन्सर कुन भयो, 20 भयो है, यो 20 नम्बरको एन्सर भयो। यस्तै गरी यहाँनिर तपाईँहरूलाई आरएटी ऱ्याट बराबर 18, 12, रेनी 18, 120 यसरी दिएको छ तपाईँहरूलाई। अब हामीले अनि यहाँनिर के जनाइएको छ भन्दाखेरि क्याट बराबर चाहिँ कति हुन्छ भनेको छ। अब क्याट बराबर कति हुन्छ त्यो कुरा जान्नु पर्यो। अब जस्तै साथीहरू यहाँ लोजिक लगाउनुहोस् है, जस्तै आर भनेको 18 नम्बरमा पर्ने भयो, यहाँसम्म ठिक छ। ए भनेको 1 नम्बरमा पर्छ, टी भनेको 20 नम्बरमा पर्छ, यसमा त कुनै कन्फ्युजन हुनु भएन। भनेपछि सी कतिमा पर्ने भयो, तेस्रोमा पर्ने भयो, 3 लेख्न पाइयो। ए कतिमा पर्छ, ए भनेको 1 नम्बरमा पर्छ अनि दोस्रोमा 1 हुनु पर्यो। टी भनेको कतिमा पर्छ, 20 नम्बरमा पर्छ, अनि एबिसिडी गर्दा 20मा टी पर्ने भयो क्या। त्यस्तै गरी एन्सर भनेको 3120 भयो, किनकि सी थ्रीमा पर्यो, ए भनेको वानमा पर्यो, एकमा पर्यो, टी भनेको 20मा पर्यो। वर्णमालाको स्थानअनुसार हामी जानु पर्यो। यो पनि हजुरहरूले बुझ्नुभयो होला। यस्तै गरी छैटौँ नम्बरमा जाउँ। छैटौँ नम्बरमा रहेको छ, पश्चिमतर्फ फर्केर गुडिरहेको गाडी ब्याक लाइट कतातर्फ फर्किएको हुन्छ भनेको छ। पश्चिमतिर फर्किएको छ, त्यो गाडीको ब्याक लाइट कहाँतिर हुन्छ, पश्चिमको उल्टो के हुन्छ, पूर्व हुन्छ, पूर्वतिर हुने भयो है। यसैलाई हामीले आइक्यू भनेको साथीहरू, सिम्पल लोजिकवाला छन्, मजाले क्वेसन चाहिँ प्रश्न चाहिँ ध्यान दिएर पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, हतारिनु भएन। यस्तै गरी सातौँ नम्बरमा रहेको छ, रमेशको घरबाट गीताको घर 15 किलोमिटर टाढा छ भने गीताको घरबाट रमेशको घर कति टाढा हुन्छ भनेको छ। अब रमेशको घरबाट गीताको घर 15 मिनट टाढा छ भने गीताको घरबाट रमेशको घर पनि 15 मिनट त टाढा भयो नि, बुझ्नुभयो। यस्तै गरी 8 नम्बर रहेको छ, केराको घरी जस्तै दाउराको के हुन्छ भनेको छ। केराको घरी जस्तै दाउराको भारी हुने भयो, अथवा हामीले यसलाई बिटो पनि भन्ने गरिन्छ, दाउराको बिटो सामान्यतया भारी पनि भारी भनिन्छ।
त्यसै गरी 9 नम्बरमा रहेको छ गाईको बाछो हुन्छ भने भेडाको के हुन्छ भनेको छ। गाईको बाछो हुन्छ भने भेडाको पाठो हुन्छ। यस्तै गरी दसौँ नम्बरमा जाउँ। एउटा लहरमा सन्तबहादुर अगाडि र पछाडि दुवैतर्फबाट दसौँ स्थानमा रहेका छन् भने उक्त लहरमा जम्मा कतिजना मानिस थिए भनेको छ। अब एउटा लहरमा सन्तबहादुर अगाडिबाट दसौँ स्थानमा, पछाडिबाट पनि दसौँ स्थानमा छन् भने उक्त लाइनमा जम्मा कति मानिस थिए भनेको छ। अब यसको लागि सूत्र के छ भन्दाखेरि left plus right minus 1 गर्नुपर्छ साथीहरू। अब यहाँनिर लेफ्टमा कति छन्, बायाँबाट 10, दायाँबाट 10 भने 10 प्लस 10 माइनस 1 गर्नु पर्यो। भनेपछि 10 प्लस 10 माइनस 1 गर्दाखेरि कति हुँदो रहेछ भन्दाखेरि 20, 20मा 1 घटाउँदाखेरि 19 भयो। भनेपछि जम्मा उक्त लहरमा कतिजना मानिस थिए भन्दाखेरि उक्त लहरमा चाहिँ 19 जना मानिस थिए। यसरी बुझ्नुभयो होला। यसै गरी अब हामी प्रहरी सेवातर्फबाट जान्छौँ। 10 अङ्ककोमा पाठ्यक्रममा आधारित यही छ। यसै गरी नेपालमा आधुनिक प्रहरी ऐन 2012 कहिले जारी भएको थियो भनेको छ। नेपालमा आधुनिक प्रहरी ऐन चाहिँ 2012 आश्विनबाट जारी भएको थियो, किनकि आश्विन 21मा प्रहरी स्थापना भएको थियो नेपालमा आधुनिक प्रहरीको। यस्तै गरी 12 नम्बरमा रहेको छ नेपाल प्रहरी नियमावली 2071 बमोजिम कार्य सम्पादन मूल्याङ्कन का समूहको कुल अङ्क कति तोकिएको छ भनेको छ। प्रहरी नियमावली 2071 बमोजिम कार्य सम्पादन मूल्याङ्कनको कुल अङ्क चाहिँ 40 अङ्क तोकिएको छ। कुल अङ्क कति तोकिएको छ? 40 तोकिएको छ है साथीहरू। यस्तै गरी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा रहेको छ प्रहरी नियमावली 2071 को कुन परिच्छेदमा सजाय र पुनरावेदन सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। प्रहरी नियमावली 2071 को चाहिँ परिच्छेद 11मा चाहिँ के गरिएको छ? सजाय र पुनरावेदन सम्बन्धी व्यवस्था गरिएको छ। यस्तै गरी नेपालको वर्तमान प्रहरी महानिरीक्षकको हुन् भनेको छ। नेपालको वर्तमान प्रहरी महानिरीक्षक चाहिँ दानबहादुर कार्की हुन्। उनी 33औं प्रहरी महानिरीक्षक हुन्। यस्तै गरी पाँचौं नम्बरमा रहेको छ प्रहरी कर्मचारीले वर्षभरि कति दिन क्रियाविदा मोर्निङ लिभ पाउन सक्ने व्यवस्था गरिएको छ भनेको छ। प्रहरी नियमावलीमा प्रहरी कर्मचारीले चाहिँ वर्षभरिमा कति दिन क्रियाविदा पाउँछन् भनेको छ। वर्षभरिमा क्रियाविदा भन्ने हुँदैन है, कति दिन क्रियाविदा पाउँछन् भनेको छ। यो चाहिँ 15 दिन पाउने भनेको छ। यस्तै गरी 6 नम्बरमा प्रहरी सहायक निरीक्षक असहायी पदको खुला प्रतियोगितात्मकको लागि न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ भनेको छ। प्रहरी सहायक निरीक्षक पदको खुला प्रतियोगितात्मकको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ +2 सोच र प्रमाणपत्र +2 वा सोच चाहिने भयो। यस्तै गरी सातौँ नम्बरमा रहेको छ सवारी साधन चलाउँदा ट्राफिक लाइटको पहेँलो बत्तीले के सङ्केत गर्छ भनेको छ। सवारी साधन चलाउँदा ट्राफिक को पहेँलो बत्तीले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि पर्खने र जाने तयारीको अवस्थालाई बुझाउँछ, कि पर्खनु पर्यो कि जाने तयारीलाई बुझाउने भयो। यसै गरी आठौँ नम्बरमा रहेको छ ट्राफिक लाइटमा मुख्यतया कति किसिमको रङहरू लाइट्सको प्रयोग हुन्छ भनेको छ। ट्राफिक लाइटमा 3 किसिमको, रातो, पहेँलो र हरियो। यस्तै गरी अन्तर्राष्ट्रिय ट्राफिक चिन्हमा मुख्यतया कति प्रकारका हुन्छन् भनेको छ। ट्राफिक चिन्हका लाइटहरू त मेन 3 प्रकारकै भयो, सचेतनामूलक, आदेशनात्मक, सूचनामूलक। लाइटको कुरा गरेको है साथीहरू। यहाँनिर के भनेको छ अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह मुख्यतया कति प्रकारका हुन्छन् भनेको छ। प्रकारभित्र पनि विभिन्न हुने भए, मुख्यतया 3 प्रकारका हुन्छन्। एउटा सचेतनामूलक हुने भए, त्यस्ता चिन्हहरू त जसले तपाईँलाई सचेत गराउँछ, अर्को आदेश दिन्छ, अर्को सूचनामूलक हुन्छ हो। मुख्यतया 3 प्रकारकै भए। यस्तै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। ध्यान दिएर सुन्नुहोस्, जस्ट इमेजिन चिन्हभित्र दायाँ मोडिएको एरो छ र जसलाई रातो वृत्तले घेरेर क्रस गरिएको छ भनेपछि दायाँपट्टि मोडिएको छ र त्यसलाई काटिएको छ रातोले भनेपछि पक्कै पनि निषेधित गरिएको हो। भनेपछि के हो भन्दाखेरि यस्तोले चाहिँ के गर्छ भन्दाखेरि दायाँ मोड्नु निषेध गरिएको। यस्तै गरी हामी अब खण्ड खमा जान्छौँ। खण्ड ख चाहिँ विषयगत रहेको छ। तपाईँहरू वस्तुगत सकियो, कि उल्लेख गर्नुपर्ने माथिको कुराहरू भयो। वस्तुगतमा तपाईँहरूलाई नेगेटिभ मार्किङ पनि हुन्छ, अप्सन दिएको हुन्छ, तर विषयगतमा तपाईँहरूलाई अप्सन दिएको हुँदैन। अब विषयगत सुरु गरौँ। विषयगतमा रहेको छ सुरुमा नेपालीबाट 20 अङ्कको रहेको छ। यहाँनिर नेपाल प्रहरीमा अनुशासनको महत्त्वको बारेमा एउटा छोटो निबन्ध लेख्नुहोस् भनेको छ, जसलाई 5 अङ्कमा रहेको छ। निबन्ध लेख्दाखेरि तपाईँले माथि शीर्षक लेख्नुहोला, नेपाल प्रहरीमा अनुशासनको महत्त्व भनेर लेख्ने। त्यसपछि तल रहेको छ उच्च अनुशासन स्वच्छ आचरण नेपाल प्रहरीको नेपाल प्रहरी जनताको भरोसाको किरण भन्ने यसरी एउटा टक्क हामीले नारा लेखिदिने क्या। उच्च अनुशासन, स्वच्छ आचरण, नेपाल प्रहरी जनताको भरोसाको किरण। ल, अब यस्तै गरी अब हामी ढिला नगरिकन निबन्धतर्फ जाउँ। सत्य, सेवा र न्यायलाई आफ्नो मूल मन्त्र मानेको नेपाल प्रहरी नागरिक सुरक्षा र राष्ट्रिय शान्ति सुव्यवस्था कायम गर्ने एक जिम्मेवार संवैधानिक निकाय हो। यस सङ्गठनको मेरुदण्ड, सबैभन्दा ठुलो सम्पत्ति नै अनुशासन हो। अनुशासन बिना सुरक्षा निकाय हतियारधारी समूह मात्र भन्न पुग्दछ। अनुशासन बिना सुरक्षा निकाय के हुन्छ? हतियारधारी समूह मात्र भन्न पुग्दछ। त्यसैले नेपाल प्रहरीमा यसको स्थान सर्वोच्च छ। प्रहरी सेवामा अनुशासन हुनुका मुख्य महत्त्व यस प्रकारका छन्। व्यावसायिकता र कर्तव्य पालनका। एक अनुशासित प्रहरीले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर व्यावसायिक रूपमा जनताको सेवा गर्दछ। यसले chain of command र आदेशको पालनालाई मजबुत बनाउँदछ। यस्तै गरी नागरिकको विश्वास र अभिवृद्धि। जब प्रहरी कर्मचारीहरू अनुशासित, नम्र र न्यायप्रेमी हुन्छन् तब मात्र आम नागरिकमा प्रहरीप्रति भरोसा र विश्वास बढ्दछ। यस्तै गरी कानुनको सफल कार्यान्वयन। समाजमा कानुन र नियम लागू गराउने निकाय आफैमा महत्त्वपूर्ण रूपमा अनुशासित र मर्यादित हुन आवश्यक छ। सङ्गठनको प्रतिष्ठा र छवि। केही प्रहरीले गलत आचरण गर्दा सिङ्गो सङ्गठनको बदनामी हुन सक्छ। तसर्थ हरेक दर्जाका कर्मचारीमा उच्च अनुशासन हुनुले सङ्गठनको गौरव र शाखालाई उच्च राख्दछ। अनुशासन केवल नियमको पालना मात्र नभएर प्रहरीको आन्तरिक आचरण र गहना हो। नेपाल प्रहरीलाई अझ बढी मर्यादित, निष्पक्ष र जनमुखी बनाउनका लागि हरेक प्रहरी कर्मचारीमा उच्च स्तरको अनुशासन हुन आवश्यक छ। विद्यालयमा अब यो त तपाईँहरूलाई मैले छोटो लेखिदिएँ साथीहरू, यति लेखेर तपाईँहरू 5 अङ्क त आउँदैन, एउटा मोडलको रूपमा राखिने। अब निबन्ध कसरी लेख्ने भन्ने कुराहरू मैले भिडियो हालिसकेको छु युट्युबमा, गएर हेर्नुहोला, हाम्रो च्यानललाई भिजिट गर्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। तपाईँहरूलाई परीक्षासम्म अझ सहजीकरण हुनेछ, यस्ता यस्ता भिडियोहरू आइरहनेछन्। अब यस्तै गरी हामी ढिला नगरिकन दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरमा रहेको छ विद्यालयमा अनुपस्थित जनाउका निम्ति प्रधानाध्यापकलाई एउटा निवेदन लेख्नुहोस् भनेको छ। अब 5 अङ्ककै सोधेको छ। सुरुमा मिति लेख्नु पर्यो, 2083 3 महिना 27 गते, स्थान काठमाडौँ। श्रीमान प्रधानाध्यापकज्यू, शारदा माध्यमिक विद्यालय, लाजिमपाट, काठमाडौँ। विषय अनुपस्थिति को जानकारीका सम्बन्धमा महोदय, उपरोक्त विषयमा सविनय अनुरोध छ कि म यस विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र हुँ। विगत केही दिनदेखि मलाई अचानक कडा ज्वरो आएकोले म मिति 2083 साल असार 25 देखि 26 गते गरी 2 दिन विद्यालयमा उपस्थित नभई नियमित पठन पाठनमा सहभागी हुन असमर्थ भए। उक्त समयमा स्वास्थ्य उपचार गराई हाल म पूर्ण रूपमा निको भइसकेको छु। अत उक्त 2 दिनको मेरो अनुपस्थितिलाई स्वीकृत गरिदिनु हुन स्वास्थ्य परीक्षणको रिपोर्ट, मेडिकल रिपोर्ट यसै निवेदनका साथ सङ्कलन गरी श्रीमान समक्ष सादर अनुरोध गर्दछु। साथै अनुपस्थित भएको दिन छुटेका पाठहरू साथीभाइको सहयोगमा छिट्टै पुरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। आज्ञाकारी छात्र, नाम रमेश थापा। तपाईँहरूले चाहिँ अब परीक्षामा लेख्दाखेरि चाहिँ यो नाम उल्लेख गर्नु भएन, क ख ग लेखिदिने। कक्षा 10 ए, रोल नम्बर 15। यस्तै गरी तपाईँहरूले आफ्नो नाम चाहिँ खुलाउनु हुँदैन है, यो कुराहरू बुझ्नुहोस्। यस्तै गरी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा रहेको छ तलको शब्दबाट सर्वनाम प्रनाउन शब्द छान्नुहोस् भनेको छ। अब रामको घर टाढा हो र ऊ टाढाबाट पोखरा आयो, यहाँ सर्वनाम को भयो, के भयो? नामको साटोमा प्रयोग हुने सर्वनाम ऊ भयो। अर्को रहेको छ प्रचलित नेपाली शब्दको अर्थ लेख्नुहोस् भनेको छ। वातावरण, वरिपरिको अवस्था वा वायुमण्डल। अब अर्थ के भयो? वातावरणको अर्थ भनेको वरिपरिको अवस्था वा वायुमण्डल भयो। यसै गरी शिलालेख, ढुङ्गामा राखिएर वा कुदेर लेखिएको लेखलाई शिलालेख भनिन्छ। पाँचौँ नम्बरमा जाउँ। प्रचलित शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ, 2 अङ्कको सोध्ने गर्छ। यस्तै गरी अब यहाँनिर हामीले वाक्यमा प्रयोग गर्नु टल्ल, रमेश एक बिहानै अनौठो दृश्य देखेर टल्ल पर्यो। यस्तै गरी आ नम्बरमा चरक्क, घाउमा नुन झुकिएर पर्दा घाउ चरक्क दुख्यो, यो लेख्न सकियो। यस्तै गरी छैटौँ नम्बरमा प्रचलित शब्दको विपरीतार्थक शब्द, उल्टो शब्द लेख्नुहोस् भनेको छ। यहाँ दिएको प्रचलित शब्दको उल्टो शब्द भनेको जस्तै अर्थको अनर्थ भयो, सपनाको विपना भयो।
यस्तै गरी यहाँनिर शुद्ध गरी लेख्नुहोस् भनेको छ, जसलाई हामी 2 अङ्कमै सोध्ने भयो। घर दैती भनेको छ, शुद्ध घर दैलो भयो। अब यस्तै गरी गह कार्य भनेको छ, शुद्ध रूपमा गृह कार्य भयो। प्रहरी निरीक्षक भनेको छ, अब ह्रस्व दीर्घ बिगारेको छ, यहाँ शुद्ध रूपमा प्रहरी निरीक्षक भनेर लेख्न सकियो। उज्जवल भनेको छ, उज्जवलको अब यहाँ अर्को एउटा ज छुटेको छ, उज्जवल यसरी लेख्नुपर्छ। यस्तै गरी अर्को रहेको छ ट्रान्सलेट the selection 20 मार्क्सको ढाँचामा रहेको छ। अब यो इङ्ग्लिसको ट्रान्सलेट the sentence भनेको छ, सेन्टेन्स 5वटा दिन्छ, नेपालीमा दिए अङ्ग्रेजीमा र अङ्ग्रेजीमा दिए नेपालीमा तपाईँले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। यस्तै गरी यहाँनिर राम मन्दिर जान्छ भनेको छ, यसलाई नेपालीमा दिएको छ, तपाईँले अङ्ग्रेजीमा Ram goes to the temple. यस्तै गरी दोस्रो नम्बरमा रहेको छ हामीले फुटबल खेल्यौँ, we played football, we played football. यस्तै गरी तेस्रो नम्बरमा Hari does not eat rice, Hari भात खाँदैन, Hari does not eat rice, Hari भात खाँदैन। यस्तै गरी चौथो नम्बरमा रहेको छ they go to school, उनीहरू विद्यालय जान्छन्, they go to school, उनीहरू विद्यालय जान्छन्। यस्तै गरी सुन्दर will play cricket भनेको छ, सुन्दरले क्रिकेट खेल्नेछ, sorry, Sundar will play cricket, सुन्दरले cricket खेल्नेछ। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ he lost eye in the war, an eye in the war. Answer के हुनुभयो? एन हुनुभयो। किन भन्दाखेरि साथीहरू अब तपाईँहरूले उच्चारणको आधारमा स्वर वर्ण र व्यञ्जन वर्ण हेर्नुपर्छ। यदि स्वर वर्ण आयो भने उच्चारण गर्दाखेरि एन लगाउनुपर्छ, यदि उच्चारण गर्दाखेरि व्यञ्जन वर्ण आउँछ भने अ लगाउनुपर्छ। भनेपछि आई भनेको छ, आईको अ हो। भनेपछि हामीले यहाँनिर के लेख्नु पर्यो भन्दाखेरि आई के छ यहाँनिर एनआई भयो, I a त के छ स्वर वर्णमा छ। यस्तै गरी बी नम्बरमा the dog is swimming the pond भनेको छ, इन the pond, अब पानीमा छ, भित्र छ भनेपछि के भयो? इन the pond भयो। पोखरीभित्र छ नि त, भित्र छ भने इन लगाउने, माथि छ भने अन लगाउने। यस्तै गरी सी फिल्स डट टुडे भनेको छ, वेल बेस्ट गुड भनेको छ, गुड भनेर लेख्नु पर्यो, फिल्स गुड। अब के छ? यस्तै गरी डी नम्बरमा he is a ball भनेको छ, he is continuous अलिक खेलिरहेका छन् भने प्लेइङ लगाउनु पर्यो, he is playing a ball लेख्नु पर्यो। अर्को रहेको छ I can do it भनेको छ, यसमा चाहिँ I can do it easily, easily. यस्तै गरी सी नम्बरमा रहेको छ make sentence using the given word भनेको छ, यहाँ दिएका वर्डहरूको युज गरेर तपाईँले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। यहाँ रहेको छ careless, we should not be careless about our health, we should not be careless about our health. यस्तै गरी अर्को रहेको छ almost, the work is almost finished, the work is almost finished. यस्तै गरी डी नम्बरमा रहेको छ राइट the word meaning, यहाँ तिनवटा वर्ड दिएको छ, त्यसको मिनिङ लेख्नु पर्यो। अब वुडकिपर भनेको छ कुटिला, लाहाचे, काठ फुवाल पार्ने चरा भयो। ओर्न भनेको छ पुरानो, फाटेको, घिसिएको। एल्ट भनेको छ चिच्याएको, खराइएको। तपाईँलाई वर्ड मिनिङ लेख भनेको छ, वर्डको मिनिङ तपाईँले नेपालीमा लेख भनेको छैन, मैले यहाँ नेपालीमा राखिदिएछु। अब तपाईँहरूलाई चाहिँ यसको इङ्ग्लिसको वर्ड मिनिङ चाहिँ तपाईँलाई कमेन्ट सेक्सनमा राखिदिन्छु है। यदि तपाईँले साँच्चै यो भिडियो हेरिरहनु भएको छ, यहाँ पुग्नु भएको छ भने यसको अर्थ के हुन्छ, यसको मिनिङ के हुन्छ भन्ने तपाईँलाई लाग्छ भने म कमेन्ट सेक्सनमा भन्नुहोस्, कमेन्ट सेक्सनमा राखिदिएको हुन्छ है, हेर्नु होला गएर। हामीलाई अङ्ग्रेजीमा सोधेको छ, नेपालीमा लेख्न पाइँदैन, अङ्ग्रेजीमा लेख्नु पऱ्यो कि नेपालीमा लेख भनेको छ भने मात्र लेख्ने हो। नभए इङ्ग्लिसको क्वेसनलाई एन्सर पनि इङ्ग्लिसमै हुनुपर्छ। यस्तै गरी ढिला नगरिकन अब हामी अर्को नम्बरमा जाउँ। म्याच the following भनेको छ। अब टेबल केबाट भन्छ? वुडबाट भन्छ, ठिक छ। बुक पेपरबाट, पोन्ड भयो, वाटर हुन्छ, पेनले लेख्ने, ठिक छ। 4मा 4 आउँछ। यस्तो गरेपछि यहाँ तपाईँहरू जोडा मिलाउनु पर्ने हुन्छ। अब हामी ढिला नगरिकन गणित खण्डमा जान्छौँ। गणित खण्डमा रहेको छ मल्टिप्लिकेसन एन्ड डिभिजन भनेको छ। सुरुमा यहाँनिर हामीलाई गुणन गर्न भनेको छ। जस्तै 45लाई 15ले गुणन गर्दाखेरि कति हुन्छ भनेको छ, 675 हाम्रो एन्सर आउने भयो साथीहरू, 675 हाम्रो एन्सर हुन्छ। अब यो गुणन गर्ने सजिलो तरिका कसरी छ भन्ने लाग्छ भनेदेखि तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। म तपाईँहरूलाई यो कपीमा लेखेरै गुणन गर्ने सजिला तरिकाहरू पनि सिकाउँछु, ट्रिकहरू पनि छन्, एकै लाइनमा पनि एन्सर निकाल्न सकिन्छ। तर यहाँ हामीले 2 अङ्कको सोधेको भएकोले हामीले स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ यसमा। यस्तै गरी अर्को रहेको छ भाग गर्नुहोस् भनेको छ। यहाँ 144लाई 12ले भाग गर्नु पर्यो। 144लाई 12ले भाग गर्दाखेरि 12 उत्तर आएको छ। अब भाग गर्ने स्टेप पनि अब तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने मैले भने म्याथको फेरि गरिदिनुहोस्, एउटा नयाँ सेट ल्याइदिनुहोस् भन्नुहोस्, म लिएर आउँछु। यस्तै गरी यहाँ 2 नम्बरमा रहेको छ घटाउ गर्नुहोस् भनेको छ, सब्ट्र्याक्सन 2 अङ्कको रहनेछ।
यहाँनिर अब घटाउ भनेको छ, 2864बाट 965 घटाउनु पर्यो। 2864बाट 965 घटाउँदाखेरि 1899 हुन्छ, 1899 हुन्छ। यस्तै गरी अर्को प्रश्न रहेको छ, दोस्रोकै अर्को प्रश्न, 999मा 424 घटाउनुहोस् भनेको छ। 999बाट 424 घटाउँदाखेरि 575 बाँकी हुन्छ, 575 बाँकी हुन्छ। यस्तै गरी साथीहरू अब तेस्रो नम्बरमा रहेको छ गुणन गर्नुहोस् भनेको छ। गुणन गर्दाखेरि 572लाई 45ले गुणन गर्नु पर्यो। 572 र 45ले गुणन गर्दाखेरि यहाँनिर कति आउँछ भन्दाखेरि 25,440 आउँछ, 25,740 है, 25,740 आउने भयो। यस्तै गरी 88लाई 32ले गुणन गर्दाखेरि कति आउँछ भन्दाखेरि 2816 आउँछ, 2816 आउने भयो। यो गुणन गर्ने प्रोसेस एकदम सजिला छन् साथीहरू। जस्तै एउटा मिलाएको एक अङ्क आउँछ, यहाँ एउटा मिलाएको एक अङ्क आउने भयो यसको लागि चाहिँ। यस्तै गरी अब चौथो नम्बरमा रहेको छ भाग गर्नुहोस् भनेको छ। यहाँनिर 1 प्लस 1 भनेको एउटा मिलाएको एक अङ्क आउँछ। 75 र 10ले भाग गर्दाखेरि 7.5 आउँछ। र यस्तै गरी 75लाई 15ले भाग गर्दाखेरि कति आउने भयो भन्दाखेरि 5 आउने भयो। यसै गरी अब हामीलाई पाँचौँ नम्बरमा सोधेको छ। पाँचौँ नम्बरमा के सोधेको छ साथीहरू भन्दाखेरि सरल गर्नुहोस् भनेको छ। अब सिम्प्लिफिकेसनमा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि बिओडिएमएएस बदमास रुल्स भन्ने बुझ्नुपर्छ कि। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि बिओडिएमएएस भन्ने बुझ्नु पर्यो। अब यसको लागि हामीले सबभन्दा सुरुमा के गर्ने भन्दाखेरि ब्राकेटभित्रको हेर्ने के बुझ्ने रे बिओडिएमएएस है। अब बी भनेको ब्राकेट कोष्टकभित्रको हेर्नु पर्यो। अब ब्राकेट छैन भने त्यहाँबाट हामीले भाग हेर्नु पर्यो। भाग पनि छैन भने हामीले गुणन हेर्नु पर्यो। गुणन पनि छैन भने गुणनपछि हामीले एडिसन हेर्नु पर्यो। एडिसनपछि सबट्र्याक्सन घटाउ हेर्नु पर्यो। अब सुरुमा कोष्टक छन् भने त हामीले कोष्टकभित्रको हेर्ने। अब यो कोष्टक यहाँ ठुलो कोष्टक छ, ठुलो कोष्टकभित्र पनि कर्ली छ, कर्लीभित्र पनि सानो भनेपछि सबभन्दा पहिले सानो कोष्टकको हेर्ने। अब सानो कोष्टकमा के छ, 9मा 4 घटाउ भनेको छ। 9मा 4 घटाउँदा 5 बाँकी रह्यो। सानो कोष्टकको काम सक्यो। त्यसपछि अब हामीले कर्ली कोष्टकमा जानु पर्यो। भनेपछि यो कर्ली कोष्टकको काम सक्ने पहिले अब फेरि यहाँ 10 छ, अब यहाँ 9मा 4 घटाउँदा 5 आइसक्यो भनेपछि 10 प्लस 5 गर्दा कति हुन्छ, 15 हुन्छ। भनेपछि यो कोष्टकको काम पनि सक्यो। अब ठुलो कोष्टकमा जाने। ठुलो कोष्टकमा के छ, 25 छ, यहाँ 15 छ भनेपछि 25मा 15 घटाउँदा 10 बाँकी भयो। भनेपछि अब यो ठुलो कोष्टक पनि सक्यो। भनेपछि बाँकीको 40 प्लस 10 गर्दाखेरि 50 भयो। भनेपछि हाम्रो उत्तर के रहेछ भन्दा साथीहरू 50 रहेछ। यसमा पनि तपाईँहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब छैटौँ नम्बरमा जाउँ। छैटौँ नम्बरमा रहेको छ सीताले एउटा ल्यापटप 40,000मा किनेर केही समयपछि 32,000मा बिक्री गर्दा कति प्रतिशत नोक्सान भयो भनेको छ। सुरुमा उनले 40मा किनिन्, 32,000मा बेचिन् भनेदेखि उनलाई अब कति प्रतिशत नोक्सान भयो भनेको छ। उत्तर यहाँ किनेको मूल्य भनेको छ। किनेको मूल्य कति भयो, 40,000 भयो। 40,000मा किनिन्, बेचेको मूल्य भनेको 32,000 छ। अब हामीले उनलाई कति नोक्सान भयो भन्नको लागि के गर्नु पर्यो भन्दाखेरि किनेको मूल्य र बेचेको मूल्य घटाइदिने। भनेपछि 40,000मा 32,000 घटाउँदाखेरि कति बाँकी रह्यो, 8,000 बाँकी रह्यो। हामीलाई त कति नोक्सान भयो भनेको छैन, कति प्रतिशत नोक्सान भयो भनेको छ। प्रतिशतमा सोधेको छ भनेदेखि अब प्रतिशत निकाल्ने फर्मुला भनेको त नोक्सान प्रतिशत निकाल्ने। अब पक्कै पनि घाटा भएको छ, 40मा किन्दा 32मा किन्दा त घाटै छ। भनेपछि नोक्सान रकम भागा किनेको मूल्य इन्टु 100 गर्नु पर्यो। नोक्सान 8,000 भयो, किनेको मूल्य 40,000 भयो भनेपछि 8,000 भागा 40,000 इन्टु 100 गर्ने भनेपछि 20% चाहिँ के भयो भन्दाखेरि सीतालाई नोक्सान भयो। 40,000को सामान 32,000मा बेच्दाखेरि सीतालाई कति प्रतिशत नोक्सान हुँदो रहेछ, 20% नोक्सान हुन पुग्छ। यस्तै गरी अब हामी सातौँ नम्बरमा जाउँ। सातौँ नम्बरमा रहेको छ रु 20,000को 3 वर्षमा 5%का दरले साधारण ब्याज कति हुन्छ भनेको छ। जम्मा कति भयो, एक दस सय हजार दस 20,000 छ। 20,000लाई 3 वर्ष प्रयोग गरियो भनेदेखि 5%का दरले साधारण ब्याज चाहिँ सिम्पल इन्ट्रेस्ट चाहिँ कति आउँछ भनेर हामीलाई यहाँ सोध्यो। अब सुरुमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सावा प्रिन्सिपल भनेको कति छ, 20,000 छ। समय अवधि कति छ, 3 वर्षको छ। यसमा पनि हामी ढुक्क क्लियर छौँ। ब्याजदर कति छ भने आर भनेको 5% छ। साधारण ब्याज निकाल्ने सूत्र के हो भन्दाखेरि सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर अपन 100 भनेपछि पिटिआर अपन 100 गर्नु पर्यो। भनेपछि यहाँनिर साधारण ब्याज निकाल्ने सूत्र भनेको त के रहेछ, सावा इन्टु समय इन्टु ब्याजदर भागा 100 हो। भनेपछि 20,000 इन्टु 3 इन्टु 5 भागा 100 गर्दाखेरि हाम्रो उत्तर आउँछ। भनेपछि कति आयो, 3,000 आयो। भनेपछि रु 20,000को 3 वर्षमा 5%का दरले 5%का दरले साधारण ब्याज कति हुँदो रहेछ, 3000 हुँदो रहेछ। भनेपछि अत हामीले अत पनि यसरी लेख्नु पर्यो। अत 3 वर्षमा साधारण ब्याज रु 3000 हुन आउँछ, 3000 हुन आउँछ। साथीहरू, तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला। परीक्षा सम्बन्धी राम्रो तयारी गर्नका लागि र यस्तै यस्तै भिडियो अझै चाहिन्छ भने मोर भिडियो भनेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँहरूको परीक्षालाई निकै सहजीकरण हुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न चाहिँ अवश्य नबिर्सिनुहोला। आजको लागि यति नै। Thank you so much for watching this video. Bye bye, see you on next video.